श्रीमतीलाई झुपडीमा छोडेर मोहन माझीले होटल खोल्छु भन्दै घरबाट निस्किसकेपछि अन्तमा अर्को ल्याएको कुरा थाहा पाएपछि श्रीमतीको आँसु रोकिएको छैन। मोहनजी, तपाईँ अब हाँसी हाँसी श्रीमती भएको ठाउँमा आउनुहोला अनि अर्कोलाई त कहाँ राख्नु राख्नुहोला, मिलाएर तपाईँको त दसैँ के अरे दसैँ आउने भयो, कहिले खोला पारी कहिले खोला वारी, होइन? जेठीले गाली गर्यो भने कान्छीकोमा खुर्र गएर खाने, कान्छीले गाली गर्यो भने जेठीकोमा खुर्र आएर खाने, खाना त खानु पऱ्यो नि त, होइन? होइन, जस एकदम उहाँको त एकदम दसैँ दशा ए दसैँ दसैँ हुने रहेछ। सबैभन्दा सुरुमा ठुलो मम्मी हुनुहुँदो रहेछ, उहाँले थाहा पाउनु भएछ होइन? नमस्कार छ तपाईँलाई।
नमस्कार।
मोहन माझीले अर्को ल्याएको कसरी थाहा पाउनुभयो?
त्यो होटल खोल्छु भनेको रहेछ। अनि मलाई त के थाहा है, पहिले नै पनि सुनेर आएको थिएँ, तर अब यसलाई सोधीखोजी गरिनँ मैले। अनि दोस्रो जाँदाखेरि त्यहाँबाट दुईजना पार्टनरी भनेर गर्न खोजेका रहेछन्
को को त्यो केटीसँग?
त्यो केटीसँग। अनि त्यो दिन उद्घाटन रहेछ, यसलाई भनेनछन्।
तपाईँलाई भन्यो?
मलाई पनि कहाँ भन्नु र, म कहाँ गइनँ नि, म चाहिँ दाजु घर गएको, त्यहाँ चाहिँ कुरा भएछ उनीहरूको होइन।
जानुभयो कि भएन? ए अँ अँ अँ
अनि त्यही भएर म चाहिँ यता आएको थिएँ। अनि आएर यसलाई सुनाउँदाखेरि ज्वाइँले त तेरो सल्लाहले गएको हो कि एक्लै जानुभएको हो भन्दाखेरि होइन सल्लैले हो भने यसले। अनि होइन उहाँ त केटीसँग चाहिँ गएको छ अरे भनेको सुन्छु त भने मैले। अनि यसले चाहिँ भने होइन मामाको छोरासँग गर्दैछन् अरे पार्टनरी भने यसले। पार्टनरी पनि होइन, सँग अरे होइन, सङ्गत गरेर भनेर भन्यो। अनि मैले त केटीसँग गएको छ भनेर यसलाई आएर सुनाउँदा यो कुदेर गई उता भोलिपल्ट।
उता उद्घाटन भएको ठाउँमा।
हजुर।
ओके, तपाईँ उद्घाटन भएको ठाउँमा जानुभयो, होटेल उद्घाटनमा।
हजुर। हो त, होटल उद्घाटनको दिन त गइनँ, उसलाई नै फोन गरेर सोधेँ, यस्तो यस्तो सुनेँ मैले, के हो कुरा भनेर उसैलाई सोधेँ मैले फोन गरेर। अनि सोद्धाखेरि होइन अर्काको कुरा नसुन, घर बिग्रिन्छ यताउति भन्यो मलाई। तर पनि मैले फोनै नगरिकन फेरि पनि के अरे नानी स्कुलबाट आएपछि 4 बजे आयो। अनि त्यसरी 4:30 बजेतिर हामी गयौँ उसलाई फोनै नगरिकन। अनि फोन
तपाईँको श्रीमानको होटल भएको ठाउँमा?
त्यहाँ त पुगिनौँ, त्यो दिन त्यहाँ पुगिनौँ, फर्केर आयौँ।
अँ अँ
शुक्रबारको दिन थियो, फर्केर आयौँ हामी।
बच्चासँग?
आधी बाटोदेखि फर्केर आयौँ, फोनै उठाएन उठाएन। अनि त्यस पछाडि होइन होला भरे कहाँ छ के छ, होटल पनि खोलेको हो कि होइन भनेर फर्केर आयौँ। भाइ लिनु गएको थियो, आयौँ। अनि मैले उसलाई फोन गरेर सोद्धा पनि लिन आउँछु म, के अरे लिन आउँछु 1 घन्टा बस भनेर भन्यो आधी बाटोमा। अनि ल भनेर मैले पर्खेर बसेँ उसलाई नानीसँगै, अँधारो भइसकेको थियो। अनि 1 घन्टा पर्खेर बस्दा पनि ऊ नआएपछि अनि फेरि पनि मैले फोन गरेर सोधेँ,
त्यो बन्द गर्नु न त।
कहाँ रेडी हो, के अरे किन नआएको, 1 घन्टा भइसक्यो नानी लिएर आएको छु भन्दा पनि मलाई भन्यो के अरे त घर फर्केर जा, भोलि आइज, अहिले रात परिसक्यो, होटेल भिड छ, म आउन भ्याउँदिनँ भनेर भन्यो।
ए अँ, होटल भिड छ भन्यो।
अनि मैले के अरे उसको के को के अरे यति यहाँ आइपुगेको मान्छे आउनु न लिन, एकछिन त हो नि भनेर भने मैले। अनि होइन म के अरे भ्याउँदिनँ हौ, म एक्लै त छु यहाँनिर कुक, त अर्काको कुरा सुनेर नानीलाई लिएर किन आएकी त, यसरी घर जा थपक्कन भनेर भन्यो मलाई। अनि मैले ल नि त म घर जान्छु भनेर उयो गरेर ल भनेर म भाइलाई फोन गरेँ, उसको फोन राखेर। अनि भाइले ल दिदी त त्यहीँ बसिराख म लिन आउँछु भन्यो भाइले। अनि फेरि पनि नानी बोल्छु भन्यो उसको बाउसँग। अनि उसको बाउसँग बोल्छु भन्यो, मैले फोन लगाइदिएँ। अनि नानीले के भन्यो भने बाबा तपाईँलाई मेरो माया लाग्दैन, हामी यहाँ आउँदा पनि तपाईँ लिन नआउने भन्यो मलाई उसको बाउलाई। अनि उसको बाउले के अरे त थपक्क न दिदीसँग घर जा भन्यो, मलाई त नानीले दिदी भन्छ नि त। अनि थपक्क न त घर जा भनेर भन्यो। अनि मसँग बोल्यो, त किन यसरी नानी लिएर आएकी, घर जा त थपक्क न भनेर भन्यो। अनि मैले के अरे उसको दाइसँग पनि बोलेँ, उसको दाइले मलाई के भन्यो भने के अरे बुहारी तिमी आउन सक्छौ त गाडीमा भनेर भन्यो होइन। अनि यो के अरे मैले के अरे म नाइट बसहरूमा आउन सक्दिनँ, कहाँ हो, मलाई म यसरी कहिल्यै हिँडेको छुइनँ नाइट बसहरूमा, म आउन सक्दिनँ भनेर भने मैले। अनि अटो रिजर्भ पारेर आऊ न त भनेर भने। अनि अटो भाडा सोधेको हो मैले तिरेरी 2500 भन्यो। अनि 2500को कमाइ भएको छैन, होस् त घर जा भनेर भने मलाई। अनि मैले उसको दाइलाई पनि भने के अरे दाइ यसले पार्टनरसिपमा को केटी लिएर आएको छ त्यहाँनेरि, मैले यस्तो यस्तो सुनेर पनि आएको हो भनेर भनेको। उसको दाइले पनि कोही छैन, मै हो बुहारी पार्टनरसिपमा गरेको, मैले 10,000 रुपियाँ लगाइदिएको छु भनेर भन्यो। उसको दाइले पनि मलाई सच्चाइ भनेन। अनि त्यसो म फर्किएँ त्यतिखेर।
तपाईँ फर्किनु भयो कि भएन?
अनि 11 बजे राति नानी रोयो भनेर आएको अरे उहाँदेखि।
यहाँ आइपुग्यो?
आइपुगेको थियो 11 बजे राति आइपुगेर बिहानको 4 बजे गएको यहाँदेखि। अनि म 6 बजेको बसमा नानी लिएर गएँ शनिबारको दिन।
उसको पछि पछि?
अनि गएर उहाँ गएर पनि मैले सोधखोज पनि गरेँ, अरूलाई सबैलाई सोधेँ, उसको मामाहरूलाई पनि सोधेँ, उसको दाइलाई पनि सोधेँ, भनेनन्, केही कुरा भनेनन्। उसको दाइले पनि होइन होइन नि भने। अनि अहिले चाहिँ भन्छन् तिमीले सोधेनौ हामीलाई भन्छन्। अहिले चाहिँ अहिले फोन गरेर मैले भन्दाखेरि
त्यति बेला तपाईँ होटलमा पुग्दा केटी देखे कि देखेन? ए अँ।
थिइनँ त्यतिखेर। म त्यहाँ होटेलमा पुग्दाखेरि केटी थिइनँ। अनि मैले रुमहरूमा पनि यताउति उयो गरेँ, केही न केही त छ कि बा भनेर गरेँ, रुमहरूमा पनि केही भेटिनँ मैले। अनि मैले होइन नि, होटेल त ठुलै नै खोलेको छ हौ, ठिकै नै छ, भिडियो छ मैले बनाएर ल्याएको होटेलको।
होटल चाहिँ कत्रो खोलेको रहेछ? अँ।
होटेल त ठिकै नै खोलिराखेको छ। अनि
कति कति लगानी गरेर खोलेको रहेछ?
लगानी त त्यसले थुप्रो लिएर गएको छ, अरू अरूसँग पनि मागेको रहेछ पैसा।
अँ।
यहाँ नानीको खाताको पैसा, उसले घर बनाउँछु भनेर राखेको पैसाहरू सबै नै लिएर गएको, होटल खोल्छु नि भनेर।
अँ।
लगानी त थुप्रो गरेको छ,
भनेपछि 5-7 लाख लिएर गयो।
लिएर गएको छ त्यति चाहिँ 5 लाख जति त लिएर गएको छ उसले।
अँ। अनि त्यसपछि पछि कसरी चाहिँ सम्पर्क भिन्न भयो त?
अनि म गएर एक दिन बसेर आएँ होइन, शनिबारको दिन गएँ, आइतबारको दिन त उसैले पठायो मलाई, नानीको स्कुल छुट्छ आज, अब आज आइतबार छुटी गयो नानीको स्कुल, भोलिदेखि स्कुल पठाउनु त घर जा भनेर भन्यो।
अँ। उम्, उम्, उम्,
अनि उसको दाइले पनि मलाई त्यसरी नै भने, घर जाऊ बुहारी, नानीको स्कुल नछुटाऊ, बोर्डिङ पढाउँदै रहेछौ तिमीहरूले भनेर भने।
उम्,
अनि हुन्छ नि त, अब त्यस्तो केही नै होइन रहेछ भने म घर जान्छु भनेर आएँ म घर, यसलाई नानीलाई लिकन आएँ।
उम्।
अनि बेलुका एक्कासी फोन गरेर भन्यो क्या, के अरे त्यो केटीले मेरो हेर यस्तो यस्तो हल्ला पिटाइछ, म इन्डिया जान्छु, अलिक महिना इन्डिया गएर बस्छु अनि आउँछु भनेर भन्यो होइन।
कसले?
मेरै बुढाले फोन गरेर राति, त्यही अहिले जो उसँग पार्टनरसिप, खोइ अब त्यो त मलाई पनि थाहा छैन, त्यसरी भन्यो मलाई।
अँ, अर्को कुन केटीले हल्ला पिट्यो भनेको? पार्टनर, अँ, के हल्ला पिटेछ?
अनि मैले भने के अरे तपाईँले केही गल्ती नै गरेको छैन भने के को डराइराख्नुहुन्छ हौ तपाईँ, तपाईँलाई के त्यो हल्ला पिटो यस्तो भयो बदनाम भयो भनेर भाग्ने हो? म छुइनँ तपाईँको बुढी साथमा, किन यसो गरिरहेको, यताउति उयो केही गर्ने होइन, इन्डिया सिन्डिया जानु कहीँ पर्दैन, थपक्कन तपाईँ तिरेरी बस्नु, म होइन भने म नानी मम्मीहरूकोमा राखिदिइराखेर भए पनि आउँछु, तिरेरी सँगै बस्नुपर्छ भनेर पनि मैले भनेँ उसलाई।
उम्, उम्, उम्,
अनि त्यतिकै भने बेलुका त्यस्तै कुरा भएर राखो फोन, ल म बिहान कल गर्छु भन्यो। अनि ल नि त भनेर भने मैले बिहान। अनि नानीलाई स्कुलहरू पठाएँ ओरे, स्कुल पठाएँ, उसले कल गरेको रहेछ।
उम्,
अनि तपाईँले कल गर्नुभएको रहेछ त कतिचोटि, के भयो भनेर भने मैले सोमबारको दिन।
उम्,
अनि के अरे म इन्डिया जान्छु हेर, यताउति नभन नरोक, म इन्डियै जान्छु, अलिक दिन बसेर आउँछु भनेर भन्यो मलाई।
उम्।
अनि मैले त्यतिखेर पनि इन्डिया नजानु कि नजानु नि भने। त किन
अनि अन्तिममा गएछ इन्डिया?
कहाँ गयो कहाँ गयो थाहै छैन, घर आउँछु भनेर उहाँदेखि हिँडेको अरे।
उम्,
मलाई पनि त्यसै भन्यो, म घर आउँछु, घर आउनु आँटेको 10 दिनको लागि, मलाई केही उयो नभन है भनेर, उयोहरू नगर त्यो विषयमा, यस्तो त्यस्तो अर्काको कुरा सुनेर केही नभन है त भनेर भन्यो मलाई।
उम्,
अनि किन भन्नु अर्काको कुरा किन सुन्नु म, मैले त यसरी सुनेको भरमा तपाईँलाई सोधेको मात्रै पो हो त, अब त्यहाँनिर केही नदेखेपछि किन म तपाईँलाई शङ्का गरिराख्नु भनेर भने मैले। अनि ल म घर आउँदैछु भनेर गाडी चढेँ है भनेर पनि फोन गरेको थियो मलाई।
उम्,
त्यहाँदेखिको उसको फोन बन्दको बन्द बन्दको बन्द गरो, कति 12 बज्न लागेको बेलामा गाडी चढेँ भनेर फोन गरेको थियो। त्यहाँदेखि फोन बन्द आयो, बन्द भयो बन्द भयो, एकैचोटि 4 बजेतिर फोन अन भयो।
उम्, फोन लाग्यो?
4 बजेतिर फोन लाग्यो। अनि मैले सोधेँ पनि, आमामा तपाईँ त के हो यत्रो बेलासम्म घर आउनु पर्दैन, कहाँ बसेको भनेर भनेको। म उहाँ दमकमा ओर्लेको थिएँ, त्यहाँ काम थियो र आउँदैछु घर भनेर भन्यो। अनि लु छिटो आउनु है, रात परिसक्यो भनेर भने मैले। अनि आउँदैछु हो, आउँदैछु, घरै त आउँदैछु, कहाँ जान्छु र भनेर भन्यो उसले।
अँ
अनि कि म चाराली लिन आऊँ भनेर पनि मैले भने उसलाई। अनि आइज पनि भन्यो।
अँ ए अँ,
चाराली गएर बस्ता अवस्था गर्छु, कहाँ आइपुगेको भनेर सोध्छु, आउँदैछु हौ भन्छ, आउँदै आउँदैन, आउँदै आउँदैन।
तपाईँ चाहिँ चारालीमा पर्खेको पर्खे। अँ,
अनि त्यस पछाडि के अरे 5:30 भएदेखिको उसको फोनै नलागेको।
ए तपाईँ पर्खेको पर्खेकै, बुढा आइपुग्छ कुन गाडीमा आयो भने हेरेको हेरेकै, ऊ आउँदै आएन कुनै गाडीमा नि। अनि फोन गर्नु भएन?
फोनै नलागेको 5:30 बजेदेखिको।
फोनै लागेन। त्यहाँदेखि अहिले फोन लाग्छ कि लाग्दैन?
लाग्दैन।
अहिले लाग्दैन। कस्तो त अनि उसले चाहिँ नि बुढीलाई चाहिँ म त्यहाँ चाराली आइज लिनु, म आउँदैछु भन्ने मान्छे, अनि अहिले कति भयो ऊ सम्पर्कविहीन भएको?
22 गतेदेखि हो सम्पर्कमा नआएको त।
ओके, त्यो जुन पार्टनर केटी भन्नुभयो नि, त्यो केटी को रहेछ, उसको कन्ट्याक्ट नम्बरहरू केही लिनुभयो?
त्यो केटीको कन्ट्याक्ट नम्बर त मसँग छैन त्यो केटीको, उसको दिदीको चाहिँ छ।
अनि उसको दिदीलाई फोन गरेर बुझ्नुभयो तपाईँको बहिनी कहाँ के छ?
उसको दिदीलाई भन्नाले पनि उनीहरूसँगै काम गर्ने यहाँ माइजू हुनुहुन्थ्यो कि, उसको आफ्नै पर्ने रहेछ त्यो केटी।
अँ अँ
अनि हामी त्यसै दिन बेलुका, सोमबारकै दिन बेलुका के अरे अब पार्टनरसिपमा गर्दैछ भनेपछि त अलिकति न अलिकति बा त्यही लासैलाई लिएर गयो कि के भयो कि भन्ने भएर यहाँ आएर बुझ्यौँ हामीले। गारामुनिबाट को गएको थियो अरे यस्तो त्यहाँनिर उद्घाटनको दिन, अनि को केटी लिएर गएको थियो अरे माइजू बुझ्नु न भनेर भन्यौँ। हामी त माइजू भन्छौँ क्या त्यहाँ एकजना उयोलाई। अनि उसले फोन गरेर उहाँ बुझ्दाखेरि चाहिँ उसको दिदीले भन्यो, हामी गएको थियौँ के अरे गएर पनि हामीले सोधेको, ज्वाइँ खै तपाईँको बुढी भनेर सोद्धाखेरि आए अलिक दिन पछाडि आउँछ, अहिले आज आउँदैन, अलिक दिन पछाडि आउँछ भनेर भन्यो अरे उसले। अनि उद्घाटनको दिन बोलाउनु पर्दैन त आफ्नो बुढीलाई भनेर उनीहरूले पनि भने अरे। अनि होइन अहिले ऊ भ्याउँदैन, हुँदैन पनि आउन, अलिक दिन पछाडि आउँछ भनेर भन्यो अरे उनीहरूलाई। अनि उसको बहिनी पनि थिए अरे त्यतिखेर। अनि उसको बहिनीको पनि त्यही सोमबारकै दिनदेखिको उनीहरूले अब खै हामीलाई त बिहानदेखिको हामीहरूको बहिनीको पनि फोन नलागेको भनेर भने। त्यसरी भने उनीहरूले।
अनि अहिले चाहिँ त्यो बहिनीको चाहिँ फोन लाग्छ कि लाग्दैन अरे?
लाग्दैन अरे, उनीहरूले पनि लाग्दैन नि भन्छन्। फोन गरेको बेला मैले यतादेखि फोन गरेर सोध्छु उनीहरूलाई,
कतिचोटि सोध्नुभयो
2-3 चोटि भइसक्यो मैले फोन गरेर सोधेको, उनीहरूले पनि मलाई 2-3 चोटि नै भयो होला फोन गरेर भनेको।
फोन गरेको? त्यो बहिनी चाहिँ विवाहित कि अविवाहित?
त्यो पार्टनरसिपमा गर्ने कोही बिहे गरेको छैन अरे हौ।
अँ, ए बिहे गरेको छैन के अरे। अनि त्यो बहिनी पनि अहिले सम्पर्कविहीन छ, तपाईँको श्रीमान पनि सम्पर्कविहीन छ। अनि त जो कोही एउटा लाटाले नि शङ्का गर्छ नि यिनीहरू भाग्यो भन्ने कुरा त होइन र? त्यो बहिनीको नाम चाहिँ के रहेछ?
खै बोलाउने नाम चाहिँ एलिजा भनेर भन्दै थियो उसको।
एलिजा के थरी?
एलिजा के थरी हो ठुलो मम्मी?
मालपाडिया भन्छ।
मालपाडिया?
मालपाडिया।
अनि मालपाडिया भनेको सुनेको थिइनँ त हो। मालपाडिया मालै पाडेछ उसो भए अन्तिममा, होइन? अर्काको श्रीमानलाई मालै पाडेछ मालपाडियाले, हो त नि अनि, होइन? अब यस्तो झुपडीमा बसिया छ, यहाँनिर नानी रहेछ, हो कि भन्नु त? अनि उसले पनि त थाहा रहेछ त यसको चाहिँ बुढी छ, छोराछोरी छ भन्ने कुरो।
सबै थाहा भएको केटी हो।
अन्त त्यो केटीलाई सबै कुरो थाहा रहेछ त नि, होइन र?
सबै थोक थाहा भएको केटी एलिजा।
सुनिता अरे के अरे? एलिजा। अँ, एलिजा मालपाडियाले अर्काको श्रीमानलाई मालै पाडेछ है। र यो अनौठो किसिमको घटना चाहिँ यो ठ्याक्कै यो झापाको मेची नगरपालिका होइन, यो कति नम्बर 14बाट तपाईँहरूमा पस्किरहेछौँ। अब बिचरा एकजना श्रीमती यस्तो झुप्रो घरमा बसिरहेछिन् होइन, आफ्नो श्रीमानले ल ठिक छ होटल खोल्यो, व्यवसाय गर्यो, कमाउनुपर्छ, छोराछोरी सबैको भविष्य सुनिश्चित गर्नुपर्छ, राम्रो कुरा हो। तर होटल खोल्ने बाहनामा होइन, अन्तमा होटल खोल्दा पनि उनीहरूको धरपकड नभएर अन्तिममा त्यो एलिजा मालपाडिया भन्नेसँग चाहिँ भागेको भन्ने खालको कुरा चाहिँ सुन्नमा आयो। अब मालपाडियाले यता माझीलाई चाहिँ त्यसरी चाहिँ भगाउँदै गर्दा तपाईँले उहाँ के अरे मोहन होइन, मोहनसँग रमाउँदै गर्दा मोहनसँग जिन्दगी गाँसिएका यी हाम्रो चेलीको त आँसुको धारा बगिरहेको छ, छोराछोरी बिजोक भए होइन, घरको खम्बा नै तपाईँले चाहिँ लिएर हिँडेपछि। र अर्को कुरो अब मोहनले पनि बुझ्नुपर्ने हो, आफ्नो छोराछोरी छ, बुढी छ भन्ने कुरा। यो कुरा नबुझिसकेपछि अन्तमा दुःख त पाइन्छ नै पाइन्छ। अब उनीहरूले नि यो भिडियो तपाईँले त अब सरस्वती कहानी भनिदिइहाल्नुभयो होइन, यो सुन्दाखेरि त त्यो होटल खोल्नु त उनीहरूको एउटा बहाना मात्रै थियो होला, त्योभन्दा अगाडिदेखि नै उनीहरूको रिलेसन त थियो जस्तो छ,
खोइ त्यो त थाहा भएन मलाई।
थाहा भएन। नत्र त्योभन्दा अगाडि उनीहरूसँग रिलेसन नहुनु भए, नबोलेको भए उनीहरू यो पार्टनरसिप गर्ने सल्लाह होइन, होटल खोल्ने सल्लाह कहाँबाट आउँथ्यो त? आउँदैन थियो नि त, हो किन भन्नु त?
मुई के भन्छ यहाँ बुटाबारीमा चाहिँ मेरो बुढो पनि काम गर्थ्यो, त्यो केटी पनि तिरेरी काम गर्थ्यो अरे।
त्यो केटी नि काम गर्थ्यो होला उसो भए। बुझिहालिन्छ।
त्यो पनि त्यहीँ काम गर्थ्यो अरे।
के काम?
मेरो बुढो त कुक गर्छन्, त्यो केटी चाहिँ त्यो होस्टेलमा नानीहरूको लुगाहरू धुने, आइरनहरू लगाउने ओर्ने गर्थ्यो अरे।
ए,
त्यहाँदेखि अरू चाहिँ मलाई थाहा छैन, सुनेको पनि थिइनँ।
कुरो चाहिँ त्यहीँदेखि बिग्रेको हुनुपर्छ होइन। अनि ऊ त लुगा पट्याउने काम गर्यो, पट्याउँदा पट्याउँदै मोहन माझीलाई पनि पट्याइसक्यो हो किन भन्नु त? लुगा मालपाडेले कपडा पट्याए झैँ यता मोहन माझीलाई पट्यायो, मोहन माझीलाई पट्याउनु त पट्यायो, तर अब उसको श्रीमती छोराछोरी नभएको भए त पट्याउँदा नि केही फरक पर्दैन थियो। तर अब यता श्रीमती छोराछोरी भइसकेको मान्छेलाई पट्याएर चाहिँ अन्तिममा अपराध गर्नुभयो क्या। र म यही भिडियो मार्फत भन्न चाहन्छु, तपाईँको जहाँ गएर बस्नुहोस्, तपाईँ जुनसुकै ठाउँमा गएर बस्नुहोस्, हाम्रो पुरानो भिडियोहरू हेर्नु, तपाईँ चाहे इन्डियामा बस्नुहोस् चाहे नेपालमै बस्नुहोस्, कहाँदेखि कसरी समाएर ल्याएर आउनुपर्छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ है। म यति कुरा भन्न चाहन्छु तपाईँलाई। अर्को कुरो, भाग्छु र यत्तिकै लुकेर बस्छु भन्ने खालको सोच हुन्छ भने चाहिँ तपाईँको झन समस्यामाथि झन समस्या हुन्छ, यति चाहिँ म तपाईँलाई ग्यारेन्टी भन्छु। र तपाईँ सर्लक्क मोहन माझी, तपाईँ सर्लक्क घर आउनुभयो भने ठिक छ। ऊ चाहिँ को?
छोरा।
ए तपाईँको छोरा? छोरी पनि छ?
अँ, यही हो छोरा।
ए एउटा छोरा हो, ए ठिक छ।
दुईवटामा एउटा खसेको ठुलो।
ए हो, ल ठिक छ, छोरा उता गएर बस्नु ल, नानीहरूले त्यति भिडियोमा देखिनु हुँदैन, उता जानु है। कति वर्षको छोरा चाहिँ?
यो 11 वर्ष लाग्यो।
11 वर्ष लाग्यो। तपाईँहरू पहिल्यैदेखि यहीँ बस्नु भएको कि?
अँ, पहिल्यैदेखि हामी यहीँ बसेको।
ए पहिला बुढो विदेश विदेश पनि गएको थियो?
पहिला थुप्रो वर्ष भयो होला हौ। अँ।
ए पहिला गएको थियो। कुन देश जानुभएको थियो?
साउदी।
साउदी जानुभएको थियो। अनि आएर चाहिँ नि उसले चाहिँ कुकसुक कामहरू सिक्नु भएको थियो? ए कुक काममा त राम्रै पैसा कमाउँथ्यो होला नि त।
राम्रै कमाउनुहुन्थ्यो,
अँ, तर यहाँ घरमा पनि त अनि छोराछोरी बुढीलाई त राम्रै गर्थ्यो होला नि त पहिला त।
राम्रै गर्नुहुन्थ्यो हौ, त्यस्तो केही नि गर्नु उयै थिएन क्या, शङ्कै लागेको थिएन।
तपाईँलाई शङ्कै लागेको थिएन? त्यो कुक काम गर्दाखेरि त्यो मालपडिया केटी त्यहीँ थियो नि होइन, एलिजा?
अँ, ती थियो अरे।
त्यो एलिजासँग त्यतिखेर वा त्यतिखेरै उनीहरूको हिमचिम बढिसकेको थियो कि तपाईँलाई केही सुईको थाहा भएन?
त्यस्तो केही शङ्का हुने त उयै थिएन। यहाँ छुट्टीको बेलामा आउने बस्ने गर्थे, त्यस्तो केही थिएन।
त्यो एलिजा पनि आएको?
अह, यहाँ आएको त होइन, मेरै बुढो चाहिँ छुट्टीको बेलामा आउने ओर्ने गर्थे, त्यस्तो केही शङ्कै भन्ने ती केही पनि थिएन।
ए अँ अँ, कुनै दिन ऊ चाहिँ फल्ना यस्तो हो भनेर चिनाउनु चाहिँ चिनायो?
मैले त नदेखेको केटी हो, नदेखेको।
ए नदेखेको, एक छेउ पनि देख्नु भएको थिएन?
अह, एक छेउ पनि देखेको छुइनँ।
पछि त्यो होटल खोल्ने सल्लाह चाहिँ उसलाई चाहिँ तपाईँलाई चाहिँ भनेछ के अरे मामाको छोराको अरे,
अँ, मामाको छोराले खोजिदिएको होटेल भनेर, त्यो पनि के भन्छ तिहारको बेलामा गएको थियो भाइटिका लगाउनु भनेर।
अनि उसँगै अँ
अनि त्यतिखेर तिहारको बेलामा गएर आउँदाखेरि एकाएक आफै उसैले भनेको मलाई मामाको छोराले होटेल खोजिदिए सलकपुरमा, तिरेरी होटेल गर्ने, म अलिक दिन गएर बस्छु, होटेल चलाउँदै गर्छु, अनि फेरि पछाडि आएर तँलाई पनि लिएर जान्छु भनेर चाहिँ भनेको थियो मलाई। अनि मैले त पर्दैन पनि भनेको थिएँ, मैले पर्दैन
अँ सपना देखाएछ। अँ अब कतै शङ्का गर्छ कि भनेर अब फकायो नि होला नि।
मैले त पर्दैन, त्यत्रो टाढा पर्दैन, किन भेटिरहेको यहीँ गरिरहेको काम किन छोडिराख्नु, मैले पर्दैन कि पर्दैन नि भनेको थिएँ। एकाएक काम छोडेर आयो 1 गतेको दिन, मङ्सिर 1 गतेको दिन। अनि त्यो दिन 1 गतेको अघिल्लो दिनै आएको थियो। अनि के अरे भोलि त म जान्छु, के होटेल खोजिदिएका छन् अरे, अब मामाहरूलाई निराश पार्नु हुँदैन, जान्छु म, पैसा खोजिदे भन्दै थियो। अनि मैले यति अहिले भन्ने बित्तिकै कसले दिन्छ पैसा, पर्दैन, त्यत्रो टाढा जानु पनि पर्दैन भनेर पनि भनेको थिएँ।
अब सुन्नु न, ठिक छ, त्यो ऊ गर्दै गयो। अब यो के भने नि, ऊ पनि त्यो मालपडिया पनि सम्पर्कविहीन हुनु, तपाईँको बुढो पनि सम्पर्कविहीन हुनुले त प्रष्ट बुझिन्छ कि यो दुईजना पक्कै पनि सँगै भागे। जो कहिले पनि यो लाटाले पनि यो शङ्का गर्छ होइन। अब भोलि यो भिडियो देखेर तपाईँको श्रीमानले चाहिँ लु अब नहुनु गल्ती भइहाल्यो बुढी, मैले लिएर आइसकेँ होइन, एकचोटि माफी देऊ भन्दै आयो भने चाहिँ तपाईँको श्रीमान र त्यो केटी आयो भने चाहिँ के गर्ने?
अब के गर्नु, अब
मिलेर बस्ने?
म अब हेर्नु पर्यो नि दुईतिरै, उसले यता नानी पनि हेर्नु पर्यो, मलाई पनि हेर्नु पर्यो। अब उसले लिएरै गएको भने उता पनि हेर्नु पर्यो।
होइन, अब एउटै घरमा सँगै राख्छु भन्यो भने, मिलेर बस्छ दिदीबहिनी भन्यो भने
यहाँ एउटै घरमा सँगै त हुँदैन।
हुँदैन, अलग अलग बसोस्, तर जस तपाईँको मन विचारमा चाहिँ जस स्वीकार्ने नै श्रीमानलाई होइन, ऊ भागिराख्नु पर्दैन। अब गल्ती जे भइहाल्यो होइन, गल्ती चाहिँ भइहाल्यो, अब सम्पर्कविहीन भएर भागिराख्नु लुकिराख्नु पर्ने आवश्यक छैन। बरु त्यो केटीले कहाँ राख्ने त्यहीँ सेटल गरोस्, हामीलाई पनि यहाँ हेरोस् भन्ने तपाईँको विचार है। मनले मान्छ?
मान्न त मान्दैन नि,
तपाईँलाई थाहा हुन्छ यो चाहिँ आज योसँग गएको छ भन्ने कुरा होइन, तैपनि मनले चाहिँ मान्छ त नि।
मान्दैन नि, तर पनि अब भेटिदिए हुन्थ्यो भनेर।
जस जे भए नि भेटिदियोस्, आओस् सम्पर्कमा होइन। यदि त्यो केटी लिएरै आएको छ भने चाहिँ यहाँ चाहिँ नराख्नु, अन्त कहीँ राख्दा भयो होइन, तपाईँको सोचाइ है।
त्यही हो।
ओके, सम्पूर्ण दर्शक महानुभावहरूमा फ्रेम हेर्नु, म के भन्न चाहन्छु भने उहाँको श्रीमान मोहन माझीले चाहिँ भाग्यमा खपरमा चाहिँ राम्रै लेखेर ल्याएको रहेछ, नत्र अरू बुढी भइदिएको भए चाहिँ सिधै जेल ठोक्छु र लोक्छु, अहिले कहाँदेखि के भनिसक्थे होइन, त्यो सोच पनि आइसक्थ्यो, मुद्दा मामलादेखि कहाँ के कुराहरू प्रोसेस पनि अगाडि बढिसक्थ्यो होला यतिखेरसम्ममा। तर उहाँले के भन्नुभएको छ भने अब नहुने गल्ती भइहाल्यो, ल्याउनेले ल्याइहाल्यो, आउने आइहाल्यो, सँगै चाहिँ बस्न सक्दैनौ त अलग अलग राखोस्, दुईतिरै हेरोस्, यसरी सम्पर्कविहीन भएर लुकेर छिपेर बसिराख्नुपर्ने आवश्यक छैन भनेर क्लियर रूपमा भनिसकेपछि मोहनजी तपाईँ अब हाँसी हाँसी श्रीमती भएको ठाउँमा आउनुहोला, अनि अर्कोलाई त कहाँ राख्नु राख्नुहोला, मिलाएर तपाईँको त दसैँ के अरे दसैँ आउने भयो, कहिले खोला पारी कहिले खोला वारी होइन। जेठीले गाली गर्यो भने कान्छीकोमा खुर्र गएर खाने, कान्छीले गाली गर्यो भने जेठीकोमा खुर्र आएर खाने, खाना त खानु पऱ्यो नि त होइन होइन। जस एकदम उहाँको त एकदम दसैँ दशा ए दसैँ दसैँ हुने रहेछ, किनभने अब उहाँले भनिहाल्नु भयो नि त होइन। अब यता जेठीसँग ठासाठुस पऱ्यो भने कान्छीसँग प्यारी भन्दै गयो, दुई चार दिन बस्यो, कान्छीले नै दुई चार दिनमा चाहिँ अब अलिकति मुङ्ग्रो लट्ठी गर्न थाल्यो भने यता जेठीकोमा आयो प्यारी भन्यो, यसरी नै जिन्दगी बित्ने भयो। जस मोहन माझीले भाग्यमा चाहिँ लिएरै आउनु भएको रहेछ। मोहन माझीज्यू तपाईँ सम्पर्कमा आउनुहोस्, तपाईँ भागेर लुकेर बसिराख्नुपर्ने आवश्यक छैन है। म यति कुरा चाहिँ तपाईँलाई क्लियर भने होइन त, कुरो यही हो नि त, ऊ चाहिँ सम्पर्कमा आउनु पऱ्यो होइन, जहाँ भए पनि, ल ठिक छ, हामी पुलिसमा रिपोर्ट त त्यही हरायो भनेर त होला नि होइन, अर्को लिएर गयो भनेर त होइन होला नि त होइन।
जहाँ भए पनि।
हो यसमा त अब पुलिसमा रिपोर्ट त भोलि भेट्यो भने लु मेरो मान्छे भेट्यो भनेर त्यो गर्दा भइहाल्छ है। त्यो त अब मान्छेले घरमा सामान हराउँदा चोरी चकारी हुँदा त पुलिस रिपोर्ट गर्छ होइन, मान्छे हराएको छ पुलिस रिपोर्ट गर्नु परेन, त्यो त इम्पोर्टेन्ट हो नि है होइन। ल ठिक छ, बाँकी कुरा मोहन माझीज्यू तपाईँले हामीलाई सम्पर्क गर्नुहोस् या त तपाईँको श्रीमतीलाई सम्पर्क गर्नुहोस्, अनि तपाईँलाई उहाँले भनिसक्नुभयो मजाले, तपाईँ लुकेर लुकेर बसिराख्नुपर्ने आवश्यकता छैन र तपाईँ आउँदाखेरि ढुक्कले घर आउनुहोला। अझै तपाईँलाई त्यस्तै डाउट लाग्छ भने हामीलाई सम्पर्क गर्नुहोला। यति कुरा चाहिँ भने तपाईँलाई, तपाईँले भाग्यमा लेखेरै आउनु भएको रहेछ धन्यवाद।